स्वागत छ। आज हामी नेपालका एकजना निकै चर्चित, भनौँ न विवादास्पद नै राजनीतिक व्यक्तित्व पुष्पकमल दाहाल प्रचण्ड बारेको एउटा सामग्रीमा अलिकति गहिरिएर हेर्दैछौँ। हामीसँग एउटा युट्युब भिडियोको ट्रान्सक्रिप्ट छ, जसले उहाँको त्यो क्रान्तिकारी युवाकालदेखि लिएर अब सत्ता राजनीतिको शिखरसम्म पुग्दा देखिएका दुई फरक अनुहारलाई केलाउने प्रयास गरेको देखिन्छ। हाम्रो उद्देश्य चाहिँ यो सामग्रीमा जे जति जानकारी छ त्यसलाई केलाएर एउटा स्पष्ट चित्र बनाउने हो। मतलब कसरी एकजना क्रान्तिकारी योद्धा समयसँगै एक अनुभवी तर अलि बढी शक्ति केन्द्रित राजनीतिज्ञमा बदलिए, वा उहाँ सधैँ यस्तै पो हुनुहुन्थ्यो कि? यो सामग्रीले उहाँको जीवनका महत्त्वपूर्ण मोड, निर्णय अनि त्यसका असरहरूलाई हेरेको छ। सुरु गरौँ है त।
निश्चय नै। यो सामग्रीले मूलतः दुईटा फरक व्यक्तित्वको कथा भन्छ जस्तो लाग्छ। पहिलो 62-63को आन्दोलन अघिका प्रचण्ड। उहाँ त्यस्तो व्यक्ति जसको लागि हजारौं मान्छे लड्न तयार थिए। अनि दोस्रो त्यसपछिका पुष्पकमल दाहाल, जो पटक पटक प्रधानमन्त्री त बन्नुभयो, तर अलि बढी शक्ति जोगाउनमै केन्द्रित देखिनुभयो, पुराना सहयात्रीहरूबाट टाढिँदै गएको पनि देखियो। स्रोतले नै प्रश्न उठाएको छ कि यी साँच्चै दुई फरक व्यक्ति हुन् कि एउटै मान्छेका दुई पाटा मात्रै।
सामग्रीले उहाँको त्यो सुरुवाती जीवनलाई पनि छोएको छ, हैन? छविलालबाट पुष्पकमल नामकरण भएको कुरा, अनि कम्युनिस्ट राजनीतिमा लाग्नुभएको, मोहन वैद्य नेतृत्वको मसालमा जोडिनु भएको, सेक्टर काण्डको कुरा पनि छ जसले उहाँलाई पार्टी नेतृत्वमा पुर्यायो भनिन्छ। अनि त्यो पिताको अपमान जस्ता घटनाले उहाँमा धनी गरिब बीचको खाडलप्रति एक किसिमको आक्रोश जोगायो र त्यसको समाधान चाहिँ कम्युनिजममा देख्नुभयो भन्ने विश्लेषण पनि रहेछ।
हो। अनि 29 वर्षकै उमेरमा केन्द्रीय सदस्य बन्नु, पछि पार्टीको महामन्त्री नै हुनुले उहाँको सुरुवाती राजनीतिक क्षमता त पक्कै देखाउँछ। तर शान्ति प्रक्रियामा आएपछिको चित्र चाहिँ निकै फरक देखिन्छ है। सामग्रीले उहाँ सत्तामा पुगेपछि अजय सुमार्गी अनि घरबेटी शारदा प्रसाद अधिकारी जस्ता व्यापारीसँगको निकटतालाई औँल्याएको छ र त्यसबाट उठेका प्रश्नहरू जस्तो क्रोनी क्यापिटलिजमको आरोप, त्यसलाई पनि उजागर गरेको छ।
ए, अनि त्यो घटना नि, त्यो पूर्व लडाकु पदम कुँवरले सार्वजनिक ठाउँमै उहाँलाई थप्पड हानेको, त्यसलाई स्रोतले के भनेर जोड्छ?
स्रोतले त्यसलाई चाहिँ क्रान्तिप्रतिको मोहभङ्गको एउटा प्रतीक जस्तो मानेको छ। मतलब जुन बाचा लिएर हिँडेका थिए नेता, त्यो धनी गरिबको खाडल मेट्ने, तर पछि उहाँको जीवनशैली फरियो भन्ने देखेपछि त्यो निराशाको परिणाम हो कि भनेर विश्लेषण गरिएको छ। त्यस्तै उहाँकै पूर्व ड्राइभर खड्गबहादुर श्रेष्ठले लगाएका आरोपहरू छन् नि, व्यापारीहरूसँगको उठबस, उनीहरूबाटै गाडी, महल जस्ता सुविधा लिएको भन्ने कुरा, त्यो पनि सामग्रीमा समेटिएको छ।
यहाँनिर एउटा चाखलाग्दो कुरा छ है, स्रोतले देखाएको विरोधाभास। चुनवाङ बैठकमा उहाँले बाबुराम भट्टराई लगायतका नेताहरूलाई मिलाएर राजा विरुद्ध अब निर्णायक लडाईँमा जानुपर्छ भनेर निर्णय लिन सक्ने प्रचण्ड। पछि फेरि उनै बाबुराम, मोहन वैद्य, विप्लव, बादल जस्ता कति निकट सहयात्रीहरू चाहिँ किन पार्टी छोडेर गए? उहाँले किन राख्न सक्नु भएन? यो परिवर्तनलाई सामग्रीले कसरी हेर्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। सामग्रीले के तर्क गर्छ भने पहिलो संविधान सभा चुनावपछिको त्यो माओवादीमा देखिएको अत्याधिक आत्मविश्वास अनि गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाउने सहमतिबाट पछि हट्नु, जसमा पछि प्रचण्ड आफैले पनि पछुतो मानेको भनिन्छ, र त्यो सेनापति रुक्मङ्गद कटुवाल प्रकरण, यस्ता घटनाक्रमले माओवादीको ओह्रालो यात्रा सुरु गरायो र प्रचण्डबाट पुष्पकमलमा रूपान्तरणलाई अलि छिटो बनायो कि भन्ने तर्क छ।
तर के यो परिवर्तन शान्ति प्रक्रियापछि मात्रै आएको हो त, कि पहिलेदेखि नै केही संकेत थिए भनेर पनि भन्छ स्रोतले?
यहाँनिर कुरा अलि जटिल छ। सामग्रीले अर्को कोण पनि देखाउँछ। जस्तै क्यान्टोनमेन्टमा लडाकुको संख्या, वास्तविक संख्या त 7-8 हजार जति थियो भनिन्छ, तर त्यसलाई बढाएर 35,000 भनेर रिपोर्ट गर्नु अथवा द्वन्द्वकालमै आफूलाई रक्सी चुरोटमा छुट दिनु, जबकि अरू कार्यकर्तालाई एकदम कडा अनुशासन थियो। यस्ता कार्यहरूले के उहाँको भित्री पुष्पकमल चरित्र चाहिँ पहिलेदेखि नै थियो कि भन्ने प्रश्न पनि उठाएको छ।
हो त नि। अनि चुनावी नतिजाले पनि त केही देखाउँछ होला।
पहिलो संविधान सभामा झन्डै 29% मत ल्याएको पार्टी पछिल्लो चुनावमा आइपुग्दा 11%मा झर्नु, तैपनि उहाँ अझै आफूलाई किङ मेकर नै भनिरहनु भएको छ रे। सामग्रीले त्यही देखाउँछ।
को उपज हुन् जसले गर्दा उहाँ बदलिनुभयो, वा उहाँको भित्री चरित्र नै यस्तो थियो जुन सत्तामा पुगेपछि मात्र बाहिर देखियो? स्रोतले यी दुवै सम्भावनालाई खुला छोडेको छ।
यो विश्लेषणले पक्कै पनि नेपालको अहिलेको राजनीतिको चरित्र अनि माओवादी आन्दोलनले भोगेको यो रूपान्तरणलाई बुझ्न एउटा दृष्टिकोण त दिन्छ। यी सबै घटनाक्रम, व्यक्तित्वको उतार चढाव हेर्दा एउटा गहिरो प्रश्न चाहिँ मनमा आउँछ।
त्यो प्रश्न के हो भने, के क्रान्तिबाट जब कोही सत्तामा पुग्छ, त्यहाँ आदर्श र यथार्थ बीचको लडाईँ हरेक नेतृत्वले भोग्नै पर्ने कुरा हो र यो लडाईँले उनीहरूलाई कति र कसरी बदल्छ होला, यो विषयमा अलि सोच्न सकिन्छ।